येशूको भेट हुन थाल्छ अनि येशु ख्रीष्टको बारेमा चाहिँ बताइदिनुहुन्छ। हालेलुया। अनि किन ऊ माथि चाहिँ परमेश्वरको नजर पर्यो त? किन येशु ख्रीष्टको नजर उसमाथि पर्यो? किनकि उसको नजर चाहिँ जब चाहिँ परमेश्वरको नजर त्यो स्त्रीलाई बचाउनु थियो। हालेलुया। अनि साँच्चीकै प्रिय परमप्रभुका जन, आज हामी हेऱ्यौँ भने तपाईँले थुप्रो पाप गर्नुभएको होला, मैले पनि परमेश्वरको विरुद्धमा पाप गरेको होला, तर याद गर्नुहोस्, तपाईँले पाप गरे भन्दैमा तपाईँ चर्च आउन छोड्ने होइन, तपाईँले नशा खानुहुन्छ चर्च आउने बन्द गर्ने होइन। जुन दिन तपाईँमाथि परमेश्वरको नजर पर्छ नि त्यो दिन चाहिँ परमेश्वरले तपाईँको बदल दिनुहुन्छ हालतलाई। हालेलुया। अनि यो सामरी स्त्री चाहिँ उसले पाप गरिरहेको छ, उसले व्यभिचार गरिरहेको छ, अनि जब चाहिँ परमेश्वरको नजर त्यो सामरी स्त्रीमा पर्यो, सामरी स्त्रीले चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्ति बनिन्। हालेलुया। उनले आफ्ना जातिहरूलाई चाहिँ त्यस ठाउँका जातिहरूलाई ख्रीष्ट जस्तै हुनुहुन्थ्यो भनेर आज आउनुभएको छ, मेरो बारेमा चाहिँ बताइदिनु भएको छ भनेर उनले चाहिँ प्रचार गर्न लागिन्। हालेलुया। तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ चर्च आउन चाहिँ बन्द नगर्नुहोस् भनी म भन्न चाहन्छु, किनकि जुन दिन तपाईँलाई परमेश्वरले तपाईँ दिनहुँ चर्च आउनुहुन्छ, परमेश्वरको नजर चाहिँ तपाईँमाथि पर्नेछ अनि तपाईँको जीवनलाई चाहिँ परमेश्वरले बदलिदिनु हुनेछ। हालेलुया। अनि हामी हेऱ्यौँ भने पाउँदछौँ, ओ बाइबलमा दाउद राजा मानिसदेखि घृणित भएका व्यक्ति थिए। एउटा सामान्य तपाईँले हेर्नुभयो भने अहिले भेडा बाख्रा चराउने व्यक्तिलाई कसैले पनि मूल्यवान व्यक्ति बनाउँदैन, एउटा तुच्छ व्यक्ति ठान्छ। अनि एउटा जब गर्ने व्यक्तिलाई चाहिँ ओ यो त सर हो, उहाँ सर हुनुहुन्छ भनेर सबैले सम्मान गर्छन्। तर यो समयमा पनि दाउद राजा चाहिँ एउटा भेडा बाख्रा चराउने व्यक्ति छन्, उनलाई कसैले पनि सम्मान गरेका छैन। उनलाई चाहिँ सबै मानिसहरूदेखि छुपाएको छ, किनकि उनी चाहिँ घृणित भइसकेका थिए। तर याद गर्नुहोस्, जब दाउद राजामाथि परमेश्वरको नजर परे नि तब दाउद राजाले गोलियतलाई मार्ने व्यक्ति बने। हालेलुया। त्यहाँ धेरै सेनापतिहरू थिए, ठुला ठुला अनि त्यहाँ सेनापतिहरू थिए, ती व्यक्तिले चाहिँ दाउद गोलियतलाई मार्न सकेन। तर याद गर्नुहोस्, जो व्यक्ति घृणित थियो त्यो व्यक्ति जो दाउद थिए, अनि त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले खडा गर्नुभयो। हालेलुया। अनि जुन दिन खडा गर्नुभयो त्यो दिन चाहिँ दाउद राजाले इजरायल त्यो गोलियतलाई चाहिँ मार्ने व्यक्ति बन्यो अनि दाउद राजाको ठाउँमा स्थान पाए। हालेलुया। आज तपाईँ पनि मानिसहरूको अगाडि घृणित भइसक्नु भएको होला, तपाईँको परिवारको अगाडि तपाईँ काम नलाग्ने व्यक्ति बनिसक्नु भएको होला, तर याद गर्नुहोस्, जुन दिन परमेश्वरको नजर तपाईँमाथि पर्नेछ तब चाहिँ तपाईँ मूल्यवान व्यक्ति बन्नुहुनेछ। हालेलुया। अनि साँच्चीकै प्रिय परमप्रभुका जन, परमेश्वरको नजर तपाईँ र मेरो परिवारमाथि परेको छ। हालेलुया। आज जतिजना पनि यस ठाउँमा आउनुभएको छ, परमेश्वरको नजर तपाईँको परिवारमाथि परेको छ। हालेलुया। प्रभु चाहनुहुन्छ तपाईँ हरेकको जीवन चाहिँ बदलेर प्रभु येशू ख्रीष्टमा अगाडि बढेको चाहिँ प्रभु चाहनुहुन्छ। हालेलुया। अनि हामी हेर्दछौँ भने पाउँदछौँ कसरी हामी परमेश्वरको नजिकतामा पस्न सक्दछौँ आफ्नो हृदय सफा राखेर। हालेलुया। अनि जब तपाईँ र म परमेश्वरको नजिकतामा जान चाहन्छौँ भने पहिलो नम्बरमा तपाईँले आफ्नो हृदयलाई सफा राख्न जरुरी छ। हालेलुया। प्रभुले भन्नुभयो, जसले आफ्नो हृदयका मैलाहरू फाल्नेछ म त्यो भित्र बास गर्नेछु। हालेलुया। अनि दोस्रो नम्बरमा चाहिँ आफूलाई जसले अरूलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको नजर तपाईँमाथि पर्नेछ। हालेलुया। अनि तेस्रो नम्बरमा हेऱ्यो भने पाउँदछौँ, मन चाहिँ सफा राख्नुभयो भने पनि परमेश्वरको नजर पर्दछ। हालेलुया। अनि चौथो नम्बरमा छ, परमेश्वरलाई खुसी पार्ने काम जब हामी गर्नेछौँ तब चाहिँ परमेश्वरको नजर तपाईँ र म माथि पर्नेछ। हालेलुया। पाउलले भन्छ, म कसको निगाह खोज्दैछु? हालेलुया। जब बाइबलमा तपाईँले हेर्नुभयो भने पावल छन्, जो व्यक्ति साउल थिए, जो व्यक्ति साउल हुन्जेलसम्म मण्डलीको खेदो गर्थे, विश्वासीहरूलाई मार्ने काम गर्थे, अनि जुन दिन साउलमाथि परमेश्वरको नजर पर्यो त्यो दिन चाहिँ उनको जीवन बदलिएको छ। हालेलुया। अनि उनी साउल भएनन्, उनी चाहिँ पावल भएर चाहिँ परमेश्वरको सेवा गर्न लागे। हालेलुया। अनि साँच्चीकै प्रिय परमप्रभुका जन, साउल यस्तो डरलाग्दो, उनी यति शक्तिशाली व्यक्ति थिए। अनि अहिलेको समयमा जस्तै हेऱ्यौँ भने प्रधानमन्त्री जस्तै त्यो समयमा थिए, उनले जुन ठाउँमा सिग्नेचर गर्थे त्यो हुनुपर्ने थियो। अनि त्यो व्यक्तिलाई जब परमेश्वरको नजर त्यो व्यक्तिमाथि पर्यो, त्यो व्यक्तिले परमेश्वरको जनहरू खेदो गरिरहेका थिए। अनि एक दिनको कुरा, जब साउल हिँडिरहेका थिए, अनि जब साउल हिँड्दै गर्दा परमेश्वरको तेज अभिषेक साउलमाथि पर्यो। हालेलुया। अनि जब पर्यो उनी भुइँमा लडे अनि उनका आँखाहरू चाहिँ बन्द भएका छन्। हालेलुया। अनि जब आँखाहरू बन्द भए तब एकजना व्यक्ति गएर उनको लागि प्रार्थना गरिदिएका छन्। तपाईँलाई थाहा छ को व्यक्ति हुन्? को व्यक्ति गएर चाहिँ साउलको लागि प्रार्थना गरिदिनु भयो? हनन्या भन्ने व्यक्ति गएर चाहिँ जब साउलको लागि प्रार्थना गरिदिए तब चाहिँ साउलको जीवन चाहिँ परिवर्तन भयो। हालेलुया। अनि जब साउलको जीवन परिवर्तन भयो, साउलको नाम चाहिँ पावल राखियो। हालेलुया। अब पावलले चाहिँ संसार उलटपुलट पार्ने काम गर्दैछन्। हालेलुया। अनि त्यही व्यक्ति हुन् जसले चाहिँ विश्वासीलाई काट्ने काम गर्थे, विश्वासीहरूको खेदो गर्ने काम गर्थे। आज त्यही व्यक्ति चाहिँ पावल भएर परमेश्वरको राज्यलाई फैलाउँदैछन्। हालेलुया। अनि त्यस्तो व्यक्ति, अनि पावलले भन्छन्, आज म कसको निगाह खोज्दैछु? मानिसको निगाह खोज्दैछु या त परमेश्वरको निगाह खोज्दैछु? हालेलुया। तपाईलाई लाग्छ होला प्रिय परमप्रभुका जन, तपाईले यो समयमा मलाई मान्छेले मेरो वास्ता किन गर्दैन, मैले चाहिँ मान्छेलाई धेरै फिक्री गर्छु, किन मान्छेले मेरो फिक्री गर्दैन भन्ने तपाईलाई लाग्छ होला। तर याद गर्नुहोस्, मान्छेले तपाईलाई साथ नदेलान्, तर परमेश्वरको जब निगाह खोज्नुहुन्छ तब चाहिँ परमेश्वरले हजारौं मानिस तपाईको अगाडि खडा गर्नुहुनेछ। हालेलुया। तब भन्नुहुन्छ, जब चाहिँ परमेश्वरको निगाह हामी खोज्दछौँ तब चाहिँ परमेश्वरले तपाई र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। यसै गरी बाइबलमा हेऱ्यौँ भने पाउँदछौँ, ओ परमेश्वरको प्रिय परमप्रभुका जन, जब बाइबलमा हेऱ्यौँ भने परमेश्वरको नजर चाहिँ निनवेका मानिसहरूमाथि परेको थियो। हालेलुया। अनि निनवेका मानिसहरूले पाप गरिरहेका थिए, त्यो सहरलाई बचाउनको लागि परमेश्वरले एउटा व्यक्तिलाई खडा गर्नुभयो। त्यो व्यक्तिको नाम चाहिँ के हो? योना भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले खडा गर्नुभयो। हालेलुया, हालेलुया। याद गर्नुहोस् प्रिय परमप्रभुका जन, निनवे सहरमाथि परमेश्वरको नजर पर्यो। हालेलुया। तपाईँले हेर्नु भने बाइबलमा पाउनुहुन्छ, जब नुहाको समयमा परमेश्वरले भन्नुभयो नुहालाई ती मानिसहरूलाई बचाउनको लागि सबैलाई जहाजभित्र बोला, तर त्यहाँ मानिसहरू कोही आएनन्। तब परमेश्वरले त्यस ठाउँमा चाहिँ के गर्नुभयो? जलप्रलय ल्याएर नष्ट गरिदिनु भयो। तर निनवेको सहरका मानिसहरूलाई बचाउनु चाहिँ परमेश्वरको योजना थियो। हालेलुया। अनि परमेश्वरको योजना भएको कारणले गर्दा यो अनि परमेश्वरले चाहिँ योनालाई चाहिँ त्यस ठाउँमा पठाउनु भयो। हालेलुया। अनि जब चाहिँ योना त्यस ठाउँमा गएर त्यहाँका मानिसहरू राजालाई भने, तब उनीहरूले 40 दिनसम्म उनीहरूले उपवासको घोषणा गरे। हालेलुया। किन गरे त? किनकि उनीहरूको नजर चाहिँ परमेश्वरमाथि परेको थियो। अनि उनीहरूको नजर परमेश्वरमाथि परेको कारणले गर्दा त्यस सहर र त्यहाँका मानिसहरूलाई बचाउनका लागि उनीहरूले उपवासको घोषणा गरे। हालेलुया। आजको समयमा पनि प्रिय परमप्रभुका जन, तपाईलाई बचाउनको लागि परमेश्वरको नजर चाहिँ तपाईमाथि परेको छ। हालेलुया। अनि तपाईलाई नष्ट हुनको लागि होइन, तपाई जति पनि यस ठाउँमा हुनुहुन्छ हरेक व्यक्तिलाई बचाउनको लागि परमेश्वरको नजर चाहिँ तपाईमाथि परेको छ। हालेलुया। अनि त्यसकारण त तपाई दिनहुँ चर्च आउनु भएको छ। किन आउनुहुन्छ त? किनकि परमेश्वरले तपाईलाई यस ठाउँमा खिच्नु भएको छ, ताकि तपाईले परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको वचनलाई पालना गरेर तपाई चाहिँ परमेश्वरको नजरमा सही व्यक्ति बन्नु भएको होस् भनेर परमेश्वरले चाहिँ बचाउन चाहनुहुन्छ। हालेलुया। अनि त्यसकारण प्रिय परमप्रभुका जन हो, आज पनि तपाईमाथि परमेश्वरको नजर परेको छ। हालेलुया। बाइबलले स्पष्ट भन्दछ, अर्थात् हामी हेऱ्यौँ भने पाउँदछ नम्रता अर्थात् झुक्नु। जब तपाईँ र म नम्र भएर परमेश्वरसँग झुक्छौँ तब चाहिँ परमेश्वरको नजर तपाईमाथि पर्दछ। हालेलुया। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ, तपाईँ र मलाई थाहा छ नम्र हुनेहरू, नम्रता चाहिँ पैसाले किन्न सकिँदैन। तपाईसँग धेरै पैसा होला, तर तपाईँ नम्र हुनुहुन्न भने तपाईँको रुपैयाँ पैसाले चाहिँ तपाईँलाई नम्रता किन्न सकिँदैन। एउटा नम्र व्यक्ति त्यही हुन्छ जसले चाहिँ परमेश्वरको नजर चाहिँ त्यो माथि पर्दछ। हालेलुया। बाइबलले भन्छ नम्रहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। हालेलुया। त्यही व्यक्तिले परमेश्वरलाई भेटाउनेछ जसको हृदय चाहिँ नम्र छ, अनि त्यही व्यक्तिको नजरमा चाहिँ परमेश्वर देखा पर्नुहुनेछ। हालेलुया। धेरै पटक तपाईँ र म उपवास बस्छौँ, धेरै पटक तपाईँ र म प्रार्थना गर्छौँ, मण्डली आउँछौँ, बाइबल बोक्छौँ, तर परमेश्वरको नजर तपाईँले देख्नुहुन्न, परमेश्वरको उपस्थितिलाई तपाईँले देख्नुहुन्न। किन देख्नुहुन्न त? किनकि तपाईँले चाहिँ नम्र भएर परमेश्वरलाई खोज्नु भएको छैन। हालेलुया। प्रभुले स्पष्ट भन्नुभएको छ बाइबलमा, जसले मलाई खोज्छ त्यसले मलाई भेटाउनेछ। हालेलुया। जबसम्म तपाईँ र मैले परमेश्वरलाई खोज्दैनौँ तबसम्म हामी भेटाउँदैनौँ। हालेलुया। अनि त्यसकारण अनि तपाईँ र म चाहिँ परमेश्वरको नजर पाउने व्यक्ति बन्नु पर्दछ। हालेलुया। ओ बाइबलमा हामी हेऱ्यौँ भने पाउँदछौँ, जब हन्नाले प्रार्थना गरे, हन्नाको एउटा कमजोरी थियो, उनको कुनै पनि सन्तान थिएन। अनि परमेश्वरको नजर चाहिँ हन्नाको सन्तान छैन भनेर त्यो प्रति गयो। तब जब परमेश्वरको नजर हन्नाको सन्तान छैन भनेर हन्नामाथि गयो, तब परमेश्वरले आउने दिनमा हन्नालाई सन्तान दिनुभयो। हालेलुया। आज त्यसकारण प्रिय परमप्रभुका जन, तपाईँको पनि जीवन आर्थिकको कुराहरूले रोकिएको होला, आर्थिक कुराले बन्द भएको होला। जुन दिन परमेश्वरको नजर तपाईमा पर्नेछ तब सबै कुरा प्रशस्त मात्रामा पोखिनेछ। हालेलुया। आज बाइबलमा थुप्रै व्यक्ति यस्तो छन् जसमाथि चाहिँ परमेश्वरको नजर परेको छ। हालेलुया। बाइबलमा हेऱ्यौँ भने हामी पाउँदछौँ, कैन र हाबिल जब उनी दुई भाइमा चाहिँ लडाइँ पर्यो, अनि कैनले आफ्नो भाइ हाबिललाई मारिदिए, अनि उनले मारिसके पनि आफ्नो भाइको लासलाई चाहिँ छुपाइदिएका छन्। तर याद गर्नुहोस्, उनले मारिरहेको कसले देख्नु भएको थियो? परम प्रभुले देख्नु भएको थियो। हालेलुया। जब परम प्रभुको नजर चाहिँ कैनले आफ्नो भाइ हाबिललाई मारिरहेको देख्नु भएको थियो, अनि परम प्रभुले भन्नुभयो, कैन तेरो भाइ हाबिल कहाँ छ? अनि उनले भन्न थाले, मलाई थाहा छैन, मेरो भाइको म गोठालो बसेको हो र। तर याद गर्नुहोस्, परमेश्वरको नजर चाहिँ कैनमाथि परेको थियो। हालेलुया। कैनले के गरिरहेको थियो? अनि आफ्नो भाइ हाबिललाई मारिरहेको चाहिँ परमेश्वरको नजरमा चाहिँ प्रभुले देखिराख्नु भएको थियो। हालेलुया। आज तपाईँ र म पनि परमेश्वरको नजरमा तपाईँ र म परिसकेका छौँ। प्रिय परमप्रभुका जन, तपाईँ र मैले के गर्दैछौँ अनि कहाँ छौँ, यो कुरा चाहिँ परमेश्वरले देख्दै हुनुहुन्छ। हालेलुया। तपाईँले बाइबलमा हेर्नु भने पाउनुहुन्छ, ओ एउटा मत्ती भन्ने व्यक्ति छन्, जुन व्यक्तिको पेसा चाहिँ के थियो त? एउटा कर उठाउने थियो। हालेलुया। मत्तीको पेसा चाहिँ के थियो? सबै बोल्नुहोस्, मत्तीको पेसा चाहिँ के थियो? कर उठाउने। अहिलेको समयमा हेऱ्यौँ भने मत्तीले चाहिँ एउटा तपाईँले भन्सारमा हेर्नु भने उनीहरूले के उठाइरहेका छन्? कर उठाइरहेका छन्। अनि त्यो समयमा चाहिँ मत्ती चाहिँ सबैभन्दा कर उठाउनेमा चाहिँ प्रमुख थिए। उनले चाहिँ धेरै पैसाहरू उठाउँथ्यो होला। तर याद गर्नुहोस्, जुन दिन परमेश्वरको नजर चाहिँ मत्तीमाथि पर्यो, तब चाहिँ मत्तीले चाहिँ आफ्नो पेसालाई छोडेर परमेश्वरको राज्यमा उनी बढ्न थाले। हालेलुया। अनि आज पनि तपाईँमाथि परमेश्वरको नजर छ। यसको मतलब यो होइन कि तपाईँले आफ्नो घर जग्गा छोडेर परमेश्वरसँग लाग्नु भनेको होइन, तर जुन समय तपाईँलाई परमेश्वरले दिनुभएको छ त्यो समय चाहिँ परमेश्वरको निम्ति दिन चाहिँ जरुरी छ। हालेलुया। अनि प्रभुले भन्नुभयो, कतै म तिमीलाई प्रख्यात धनी व्यक्ति गराए तिमीले मलाई त्याग्ने त होइनौ। हालेलुया। अनि त्यसकारण प्रिय परमप्रभुका छोरा, परमेश्वरको नजर चाहिँ तपाईमाथि पनि परेको छ। हालेलुया। अनि यहाँ चाहिँ मत्तीमाथि परमेश्वरको नजर पर्यो, तब उनले आफ्नो कर उठाउने छोडेर उनी चाहिँ परमेश्वरको पछि दौडिन लागे। हालेलुया। अनि त्यसै गरी हामी अर्को हेर्नेछौँ, तपाईँले टिप्न सक्नुहुन्छ लुकाको पुस्तक 19:1-6 सम्म तपाईँ टिप्न सक्नुहुन्छ। त्यहाँ एकजना व्यक्ति छन् जसको बारेमा लेखिएको छ, एउटा कर उठाउने जकाइसको बारेमा लेखिएको छ। अनि जकाइस यस्तो व्यक्ति थियो, ऊ चाहिँ कर उठाउनेमा प्रमुख व्यक्ति थियो। ऊ चाहिँ सामान्य रूप उसको शरीरमा हेऱ्यौँ भने ऊ एउटा फुटको व्यक्ति थियो, तर उसले चाहिँ येशूलाई हेर्ने चाह गर्यो। हालेलुया। अनि येशू जब त्यो बाटोबाट भएर जाँदै हुनुहुन्थ्यो, अनि जकाइसलाई यस्तो भयो, म चाहिँ येशूलाई हेर्न चाहन्छु। हालेलुया। आज कतिजना तपाईँले भन्नुहुन्छ म येशूलाई हेर्न चाहन्छु। हालेलुया। अनि जब तपाईँले येशूलाई हेर्ने चाह गर्नुहुन्छ तब त्यहाँ बहाना आउँदैन। हालेलुया। अनि जकाइस सानो थिए, अनि उनी पुटको थियो, भिड धेरै भिडहरू लागेको थियो। अनि जकाइसले एउटा कुरा अपनाए, येशूलाई उनले हेर्ने चाहना गरेका थिए। अब येशूलाई हेर्न म कसरी जाउँ त? आज तपाईँ र म उदाहरणको लागि हेऱ्यौँ भने पाउँदछ, एउटा मामिएको प्रख्यात एउटा डाइरेक्टर हिरोहरू आउँदाखेरि हामीले टिकट काटेर कसरी जान्छौँ, त्यसरी नै येशू ख्रीष्टलाई हेर्नलाई जकाइसले चाहिँ एउटा चाहना गर्यो। अनि ऊ पुटको थियो, उसको पुटको कारणले येशूलाई हेर्न उनले चाहिँ सक्दैन थियो होला। तर याद गर्नुहोस्, जब जकाइसले येशू ख्रीष्टलाई हेर्ने चाह गर्यो तब उसले एउटा कुरा अपनायो, त्यो अन्जिरको रुख। हालेलुया। अनि जब जकाइस अन्जिरको रुखमा जकाइस चाहिँ अन्जिरको रुखमाथि चढ्यो अनि येशु ख्रीष्ट त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। हालेलुया। अनि जब जाँदै हुनुहुन्थ्यो अनि येशूको नजर चाहिँ जकाइसमाथि परेको छ। हालेलुया, हालेलुया। अनि जब जकाइसको नजर चाहिँ, येशु ख्रीष्टको नजर चाहिँ जकाइसमाथि पर्यो अनि जकाइसलाई भन्नुभयो, ए जकाइस तल ओर्लेर आइज। हालेलुया। अनि जकाइस चाहिँ अनि रुखमा चढेका थिए, उनी चाहिँ आतुरीसँग तल भुइँमा लडेर उनी तल निहुरिए। हालेलुया। अनि जब उनी रुखबाट तल झरे तब चाहिँ येशूलाई उनी भेटे। हालेलुया। अनि जब येशूको नजर चाहिँ जकाइसमाथि परेको थियो, हालेलुया, अनि येशू जहाँ पनि जानुहुन्थ्यो त्यहाँ चाहिँ हलचल हुन्थ्यो। अनि त्यो ठाउँमा पनि येशू जानुभयो र जकाइसको जीवनमा चाहिँ हलचल मचाइदिनु भयो। हालेलुया। अनि जब जानुभयो अनि येशूले जकाइसलाई भन्नुभयो, तल ओर्लेर आओ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। अनि येशूले जकाइस भित्र भएको मानिसले भन्नलाई यस्तो पापीको घरमा पनि येशू पाउन जाने, तर येशूले चाहिँ पाप धर्मीलाई बचाउनको लागि होइन, तर पापीलाई बचाउनको लागि येशू आउनुभएको। हालेलुया। अनि जकाइसलाई भन्नुभयो, जकाइस आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि जब जकाइसलाई भन्नुभयो त्यति बेला नै जकाइस चाहिँ तल ओर्लेर आएर उनले आफ्नो घरमा लगे। हालेलुया। आज तपाईँ र म पापी, सधैँभरि म पापी छु, मैले यस्तो गर्छु यस्तो गर्छु, होइन, तपाईँ पापी हुनुहुन्छ, तपाईँको जीवनमा येशु ख्रीष्ट आउन चाहनुहुन्छ। हालेलुया। अनि येशु ख्रीष्ट आउन चाहनुहुन्छ। जबसम्म तपाईँले येशूको लागि आफ्नो जीवन दिनुहुन्न नि तबसम्म येशू चाहिँ तपाईँलाई पर्खिराख्नुहुन्छ। हालेलुया। अनि हामी गाना हेऱ्यौँ भने एउटा पाउँदछौँ, मेरो दुलाहालाई चाहिँ म खोज्दैछु। हालेलुया। मेरो दुलाहा आउँदै हुनुहुन्छ अनि आज चाहिँ तपाईँको दुलाहा चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। येशूले भन्नुहुन्छ, कसले मलाई ढोका खोलिदिएला म त्यहाँ आउनेछु। हालेलुया। येशूले तपाईँ र मेरो भित्री हृदय हेर्नुहुन्छ। मान्छेले तपाईँ र मेरो रूप रङ्ग हेर्छन्, मान्छेले तपाईँसँग भएको धनलाई हेर्छन्, मान्छेले तपाईँसँग भएको व्यवहार रूप रङ्ग पैसालाई हेर्छन्। अहिले पैसा छ त केही पनि छैन हामी पनि भन्छौँ हो उदाहरणको लागि, तर होइन, याद गर्नुहोस्, पैसा मात्र भएर होइन, परमेश्वरको उपस्थिति हुन पनि जरुरी छ। हालेलुया। पैसा छ तर प्रभुको उपस्थिति छैन भने तपाईँले एउटा प्वाल परेको थैलीमा तपाईँले आफ्नो पैसा हाल्नुहुन्छ नि, त्यस्तै तपाईँ र मेरो जीवन हो। जुन घरमा चाहिँ परमेश्वरको उपस्थिति छैन, याद गर्नुहोस्, त्यो घर चाहिँ अन्त्यको दिनमा चाहिँ नरकको कुण्डमा जानेछ। हालेलुया। अहिले तपाईँ र म जति पनि मण्डली धाएका छौँ, भाडा खर्च गरेर अनि कतिजना व्यवसाय गर्नुहुन्छ, दोकानहरू बन्द गरेर आउनुहुन्छ, यदि परमेश्वरको उपस्थिति तपाईँ र मेरो घरमा भएन भने एक दिन चाहिँ तपाईँ र म रुने मात्रै बाटो हुन्छ। हालेलुया। अनि जकाइसले चाहिँ अन्तिमचोटि चाहिँ जकाइसले चाहिँ परमेश्वरलाई के गरेका छन्, आफ्नो घरमा स्वागत गरेका छन्। हालेलुया। तपाईँ र मैले पनि प्रभुको उपस्थितिलाई चाहिँ आफ्नो घरमा स्वीकार गर्न जरुरी छ। हालेलुया। जुन दिन परमेश्वरलाई तपाईँलाई थाहा छ जकाइसले सबै कुरा दिए, तब चाहिँ जकाइस चाहिँ सबैभन्दा आनन्दित भयो। हालेलुया। अनि उनलाई थाहा थियो उनले लुटुन्जेसम्म केहीबाट मैले अन्यायपूर्वक लुटेको छु भने उनको भित्र हृदयमा लागेको थियो। अनि जुन दिन उनले सबै कुरा दिए नि तब सबैभन्दा आनन्दित चाहिँ तब भयो। हालेलुया। आज तपाईँ र म पनि केही न केही काम गर्दैछौँ, केही न केही गर्दैछौँ, तर यदि परमेश्वरलाई लुट्दैछौँ भने याद गर्नु, तपाईँ जतिसुकै कमाउनु तपाईँको हृदयमा चाहिँ शान्ति पक्कै पनि हुँदैन। आज साँच्चीकै प्रिय परमप्रभुका जनो, जकाइसमाथि चाहिँ परमेश्वरको नजर पर्यो अनि पापी मानिसहरूले भन्न लागे पापीको घरमा पाहुना जाने भनेर चाहिँ येशू ख्रीष्टलाई भन्न लागे। तर येशू ख्रीष्टले भन्नुभयो, म पापीलाई होइन, धर्मीलाई होइन, म पापीलाई बचाउनको लागि आएको हुँ। हालेलुया। आज तपाईँ जतिसुकै पनि जस्तो सुकै व्यक्ति हुनुहुन्छ, तपाईँलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। हालेलुया। तपाईँलाई नाश गर्न चाहनुहुन्न, तपाईँलाई उहाँले चाहिँ आफ्नो दाहिने हातले चाहिँ सम्हाल्न चाहिँ चाहनुहुन्छ। हालेलुया। अनि तपाईँको जीवनमा सङ्कट आओ, आपत आओ, विपत्ति आओस्, तर त्यो समयमा पनि तपाईँलाई आफ्नो दाहिने हातले चाहिँ सम्हाल्न चाहनुहुन्छ। हालेलुया। अनि त्यसै गरी प्रिय परमप्रभुका जन हो, अनि तपाईँ र म चाहिँ परमेश्वरको नजरमा पर्न चाहिँ महत्त्वपूर्ण छ। हालेलुया। अनि लास्टमा हामी हेर्नेछौँ, पत्रुसले भन्दछन्, ओ पत्रुसलाई परमप्रभुले भन्नुभयो, पत्रुस म तिमीमाथि चाहिँ आफ्नो नजर राख्नेछु। हालेलुया। अनि जब तिमीमाथि म नजर राख्नेछु तब तिमी अहिले माछा पक्रिने व्यक्ति बनेका छौ, आउने दिनमा म तिमीलाई मान्छे पक्रिने व्यक्ति बनाउनेछु। हालेलुया। तब भने जब चाहिँ परमेश्वरको नजर पत्रुसमाथि पर्यो तब चाहिँ परमप्रभुले भन्नुभयो, आज तिमी माछा पक्रिने व्यक्ति छौ, कुनै दिन तिमी मान्छे पक्रिने व्यक्ति बन्नेछौ। हालेलुया। आज तपाईँसँग केही छैन होला, तर याद गर्नुहोस्, जुन दिन परमेश्वरको नजर तपाईँमाथि पर्नुहुन्छ तब चाहिँ तपाईँ मूल्यवान व्यक्ति बन्नुहुनेछ। हालेलुया। अनि त्यो व्यक्ति बन्नको लागि संसारका कुराले तपाईँलाई त्यागे तापनि कोही यस्तो व्यक्ति हुनुहुन्छ तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। तपाईँ याद गर्नुहोस्, तपाईँ दुःखमा होस्, तपाईँ परिस्थितिमा होस्, जुनसुकै समस्यामा किन नहोस्, मान्छेले तपाईँको बुवा आमा तपाईँको आफन्ती सबैले त्यागे तापनि कोही व्यक्ति हुनुहुन्छ जसले भन्नुहुन्छ म तिमीलाई त्याग्ने छैन। हालेलुया। तपाईँ जब रुनुहुन्छ नि, तपाईँ रुनुभन्दा अगाडि तपाईँको लागि ख्रीष्ट रुनुभएको छ। हालेलुया। आजको वचन यति भन्छ कि तपाईँसँग सबै कुरा छ होला, तर परमेश्वरको नजर तपाईँसँग, तपाईँको परिवारसँग छैन भने तपाईँ र म केही पनि गर्न सक्दैन। तपाईँको रुपैयाँ पैसा धन सम्पत्तिले केही पनि गर्न सक्नुहुन्न। जुन दिन परमेश्वरको नजर तपाईँ र मबाट हट्नेछ त्यो दिन चाहिँ हामी रुनेछौँ। हालेलुया। तर याद गर्नुहोस्, परमेश्वरको नजर आज जति पनि मण्डली परिवार यहाँ हुनुहुन्छ हरेक व्यक्तिमाथि चाहिँ परमेश्वरले आफ्नो नजर राख्नु भएको छ। तपाईँलाई मान्छेले त्यागेको होला, तर परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन। तर एउटै कुरा अन्त्यमा भन्न चाहन्छु, तपाईँले जतिसुकै पाप गर्नु, तपाईँले जुनसुकै काम गर्नु, तर चर्च आउनु चाहिँ बन्द नगर्नुहोस्। जब तपाईँ दिनहुँ चर्च आउनुहुनेछ तब चाहिँ तपाईँ आफै नै बदलिनुहुनेछ। हालेलुया। अनि परमेश्वरले भन्नुभयो, म धर्मीलाई त बचाए बचाए, म चाहिँ पापीलाई बचाउन चाहन्छु। हालेलुया। तपाईँ र म पापी हो, तर उहाँले बचाउन चाहनुहुन्छ भने तपाईँ र म दिनहुँ प्रभुको घरमा आउन चाहिँ जरुरी छ। हालेलुया।